साथीहरू, अब हामी चाहिँ पुग्न पुग्न लागेको छौँ है। सोलुमा अर्ग्यानिक स्याउ हो है साथीहरू यो चाहिँ।
कोही नयाँ साथीहरू हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला।
हेलो हेलो साथीहरू, हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। अनि फेरि आज यो सुन्दर बिहानी सँगसँगै हजुरहरूको सामु म उपस्थित भएको छु। साथीहरू, आज चाहिँ म यसो बजारतिर जान लागेको छु बिहानै। अनि तपाईहरुलाई म आज चाहिँ सोलु सलेरीको बजार देखाउने छु है। नयाँ बजारमा रहेको, हाम्रो यहाँ सलेरीमा रहेको त्यही नै हो बजार हैन। सबै चाहिँ चारतिरको मान्छेहरू आउने अनि बजार भर्ने किनबेच गर्ने ठाउँ छ। त्यो चाहिँ म तपाईहरुलाई देखाउन गइरहेको छु साथीहरू। आउनुहोस् म सँगसँगै तपाईहरु पनि आज सोलुखुम्बुको सलेरीको बजार हेर्नेछौँ है त साथीहरू। हाम्रो सलेरीको चाहिँ बजार नै एउटै मात्रै छ साथीहरू है। तपाईहरुको चाहिँ सलेरी सदरमुकामको चाहिँ बजार एउटै मात्रै छ।
सदरमुकामको चाहिँ
अनि हामीहरू चाहिँ त्यही बजार भर्नको लागि, भर्नुभन्दा पनि एकछिन घुमेर आउनको लागि जाँदैछौँ। पुग्न पुग्न लाग्यौँ है अब चाहिँ साथीहरू। हाम्रो बजारहरू चाहिँ यस्तो छ है साथीहरू। सोलु सलेरीको सदरमुकामको नयाँ बजार अवस्थित तपाईँहरूले देखिराख्नु भएको छ। यो चाहिँ भर्खर नयाँ बनेको हो। अनि यो बाहिरतिर यति नै हो हाम्रो यहाँको बजार चाहिँ। धेरै ठुलो पनि छैन, त्यति धेरै सानो पनि छैन। अहिले चाहिँ एकदम व्यवस्थित भएको छ। सब्जीहरू किनबेच गर्ने ठाउँहरू चाहिँ। सोलुमा अर्ग्यानिक स्याउ हो है साथीहरू यो चाहिँ। साथीहरू, यो चाहिँ कपडा पसलहरू है। यतातिर चाहिँ कति धेरै ठुलो भएछ। सरी,
यस्तोमा पाउँछ क्या, यस्तोमा चाहिँ किन्ने हो हामीले दाना।
किन
यहाँ हेर न, लामो मुलाको नि दिदी यो।
यो लामो कि डल्ले मुला हो दिदी? डल्ले चाहिँ चाहिने, डल्ले हो।
कसरी दिदी त्यो कचौराको? अनि
अब चाहिँ हामी निस्किन निस्किन लाग्यौँ है साथीहरू। अब सट्ट यहाँ गएपछि अन्त रोड निस्किन्छ। अब हामी यहाँबाट निस्किन्छौँ साथीहरू।
हेलो हेलो
हामीहरू पनि सपिङहरू गरेर आइसक्यौँ है। अब फेरि आज शनिबारको दिन हाम्रो सेवा सङ्गतिहरू पनि छ हैन, त्यहाँ पनि जानुपर्ने हुन्छ। आजको चाहिँ मैले तपाईहरुलाई बजार सजार सलेरी सदरमुकामको बजारहरू देखाइसकेको छु साथीहरू है। अनि हामीहरू चाहिँ अब घर आइपुग्न लाग्यौँ साथीहरू। अब चाहिँ हामी खाजा खान लागेको है, खाजा खाँदै गरेको भनौँ न। यहाँ आधा गइसक्नुभयो अनि हामी चाहिँ यहाँ खाजा खाँदैछौँ साथीहरू। अनि हजुरहरू चाहिँ के गर्दै हुनुहुन्छ यस समयमा? म चाहिँ यहाँ तलतिर गएर हल्का कामहरू सकेर अब चाहिँ आजको बेलुकीको खाना बनाउनु लागेको छु है। आजको खाना चाहिँ हाम्रो खाना चाहिँ मोमो रहेको छ। अनि अब म चाहिँ मोमो बनाउनु गइरहेको छु। अनि यहाँ मलाई चाहिँ मेरो कान्छा दियरले उताबाट आउँदाखेरि एउटा घरमै पालेको एकदम राम्रो हैन ब्रोइलर ल्याइदिनु भएको रहेछ। त्यसलाई नै बनाएर त्यहीबाट चाहिँ मोमो बनाऊ भन्ने सोचेको साथीहरू। कान्छाले चाहिँ पिठो मुछ्दै हुनुहुँदो रहेछ।
हेलो,
पिठो मुछ्नु सजिलै छ कान्छा।
ठिकै छ।
ल साथीहरू, मेरो श्रीमानले चाहिँ ब्रोइलर बनाएर पनि राखिसक्नु भएछ। अब यसलाई पेल्न मात्रै बाँकी छ है साथीहरू।
अब खाना पनि त ल्याएन।
आका भन्दैछ कान्छाले चाहिँ, आका भयो मारी भएछ। ए बाबाले कुखुरा बनाउनु भएको, उसलाई चाहिँ आका मारी भइसक्यो, त्यहाँ उसलाई पिर परिसक्यो। ला हो, आका मारी भइहालेछ। ए।
ल ल, उता उता जाऊ है, तिमी उता जाऊ ल। ल साथीहरू, ठ्याक्कै रेडी पनि भइसक्यो। अब चाहिँ यसलाई चाहिँ पेल्न लैजाने हो, लगाउनु लगाउनु जान्छ। मेरो कान्छा भाइले चाहिँ यसलाई पेल्न लाँदै हुनुहुन्छ। कति होला कान्छा यहाँ?
1.5 केजी छ।
1.5 केजी ठ्याक्कै छ।
1.5 केजी छ, 1 केजी त बोल्नु छ, 1.5 केजी जति।
ल लगेर आउनु ल। ल साथीहरू, हामीले बनाइ पनि सक्यौँ है।
मेरो।
अब ल साथीहरू, मेरो श्रीमान आइपुग्नु भएछ। सस बनाउने बेलामा चाहिँ उहाँले बनाउँदै हुनुहुन्छ। यहाँ चाहिँ अब मोमो पनि पाकिसक्यो भन्दा पनि हुन्छ है। कहाँ पुगेर आउनुभयो?
हस्पिटल गएर आएको नि, त्यहाँ एकजना बित्नु भयो।
ए।
हेर यो।
अघि पिनेको त्यो भएन, त्यो अनि फेरि भुटेर पिनेको।
कहाँ पुग्ने हो त्यो?
टाउको अलिकति लानु न, यहाँ अँधेरो न अँधेरो आयो।
हजुर,
ल साथीहरू, पाकी पनि सक्यो है। अब मोमो चाहिँ यस्तो छ, थोरै पाक्न बाँकी रहेछ। साथीहरू, रेडी भइसक्यो है। यो भित्र राखेको छु, यहाँ अलिकति पाक्दैछ दुई सिट चाहिँ। यो भित्र राखेको मैले चाहिँ सेलाउँछ भनेर यहाँ मजाले कुकरभित्र राखेको छु। अब चाहिँ म पस्किनेछु। ल साथीहरू, मैले रेडी गरिसकेँ, अब म लगेर दिनेछु।
हजुर।
ल साथीहरू, चाहिँ हामी चाहिँ खाना खाइसक्यौँ है सबैजनाले।
हामी खाँदैछौँ।
आज शनिबार किन काम गरेर?
एकदमै मिठो भएको छ आजको खाना।
मिठो भएको छ खाना।
ठिक हो।
हुन्छ, मोमो ल्याउँछु ल।
साथीहरू, आज हाम्रो खाना पनि भइसक्यो। अब हामी खाना पनि खाइसक्यौँ है। अब चाहिँ निन्द्रा निन्द्रा पनि लागिरहेछ, अब चाहिँ सुत्नुपर्छ। त्यस कारणले गर्दाखेरिलाई साथीहरू, आजको ब्लगबाट चाहिँ म बिदा माग्न चाहन्छु। मलाई बिदा दिनुहोस्। आउने ब्लगहरूमा हामी भेट्दै नै गर्नेछौँ। एकदम धेरै निन्द्रा लाग्यो, राति नै धेरै गयो होइन, कुराकानीहरू गर्दा यता यता उता उता बस्दा रहँदा। त्यस कारण साथीहरू, ल है, आफ्नो ख्याल गर्नुहोला, राम्रोसँग रहनुहोला। यदि कोही नयाँ साथीहरू हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानललाई भन्न चाहन्छु। हस् त साथीहरू, आउने ब्लगहरूमा हामी भेट्दै नै गर्नेछौँ भन्दै आजलाई चाहिँ बिदा दिनुहोस्। Bye bye, take care.